सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई कक्षा 4 विज्ञान तथा प्रविधि एकाइ 7 विद्युत शक्तिको उपयोग युज अफ इलेक्ट्रिसिटी च्याप्टरको क्वेसन आन्सर लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सुरु गरौँ आजको क्लास। मैले तपाईहरुलाई यो क्लास नेपाली र इङ्ग्लिस दुवै मिडियमको लागि युजफुल हुने गरी बनाएको छु। आशा छ भाइ बहिनीहरूले मन पराइदिनु हुनेछ। र एक नम्बरमा छ चुज the correct answer, तलका प्रश्नको सही उत्तर छानेर लेख्नुहोस्। एमा छ क्वेसन नम्बर एमा छ which of the following device uses a battery. तलका मध्ये कुन उपकरणमा ब्याट्रीको प्रयोग हुन्छ? यसको राइट एन्सर हुन्छ टर्च लाइट। त्यसै गरी बीमा छ what does a solar battery generate electricity from. यसको चाहिँ नेपालीमा हुन्छ सौर्य ब्याट्रीले के को प्रयोग गरेर विद्युत उत्पादन गर्छ? यसको राइट एन्सर हुन्छ सनलाइट, सूर्यको प्रकाश। सीमा छ what is hydro electricity generated from. जलविद्युत केबाट उत्पादन गरिन्छ? यसको राइट एन्सर हुन्छ वाटर, पानीबाट। डीमा छ which of the following sources of electricity is used for generating a lot of electricity. धेरै विद्युत उत्पादन गर्न तलका मध्ये कुन विद्युतको प्रयोग, कुन चाहिँ स्रोत प्रयोग गरिन्छ? यसको चाहिँ सही उत्तर हुन्छ जेनेरेटर। अनि क्वेसन नम्बर 2 मा हाम्रो छ फिल इन the blanks, खाली ठाउँ भर्नुपर्ने छ। तपाईँले यहाँनिर दिएको शब्दहरूलाई तल राखेर खाली ठाउँ भर्नुपर्ने हुन्छ। एमा छ डट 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 हैन, यसमा खाली ठाउँ थियो is use to operate a computer भनेको मतलब के चाहिन्छ? कम्प्युटर अपरेट गर्नको लागि इलेक्ट्रिकल एनर्जी चाहिन्छ। कम्प्युटर चलाउन विद्युत शक्तिको प्रयोग गरिन्छ। त्यसै गरी बी नम्बरमा छ solar light runs from solar battery हैन, सौर्य बत्ती सौर्य ब्याट्रीबाट चल्छ। सीमा छ mobile is a device run by batteries हैन, मोबाइल ब्याट्रीबाट चल्ने उपकरण हो। र डीमा छ dry cell is the source of electricity, dry cell विद्युतको स्रोत हो। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। हामी यहाँ ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनु पर्ने हुन्छ। ए नम्बरमा छ electric energy is used in oil crushing machines हैन, तेल पेल्ने मेसिनमा विद्युत शक्तिको प्रयोग गरिन्छ, ठिक। त्यसै गरी बीमा छ कम्प्युटर्स जेनेरेट इलेक्ट्रिसिटी, कम्प्युटरले विद्युत उत्पादन गर्छ, बेठिक। सीमा छ dry cell is the source of electricity, dry cell चाहिँ विद्युतको स्रोत हो भनेको छ। यो एन्सर हुन्छ ठिक। त्यसै गरी अर्को क्वेसन छ dry cell is required to generate electricity from water, पानीबाट बिजुली निकाल्न ड्राई सेल चाहिन्छ। यो चाहिँ के भयो त? बेठिक भयो। अब हामी क्वेसन नम्बर 4 मा जाउँ। कारण दिनुपर्नेछ हामीले। Hydro electricity is considered the major source of electricity in our country हैन, हाम्रो देशमा जलविद्युतलाई विद्युतको प्रमुख स्रोत मानिन्छ। अब किन यसको कारण लेख्नु पर्यो? Because Nepal has many rivers with high water flow, so most electricity is produced from the water. नेपालमा धेरै नदीहरू भएकोले पानीबाट धेरै बिजुली उत्पादन गर्न सकिन्छ, त्यसैले जलविद्युत प्रमुख स्रोत भयो। अब बीमा छ electricity is an important source of energy, विद्युत शक्तिको महत्त्वपूर्ण स्रोत के भयो त? स्रोत हो भनेको छ कि हैन। यसको कारण लेख्नुपर्ने छ because it runs machines, lights, fans, computers, vehicles etcetera. बिजुलीले मेसिन, बत्ती, पङ्खा, कम्प्युटर, गाडी आदि सबै के गर्छ? चलाउँछ, त्यसैले यो महत्त्वपूर्ण शक्तिको स्रोत भयो। अब हामी क्वेसन नम्बर 5 मा जाउँ। आन्सर the following questions, तलका प्रश्नको उत्तर दिनुहोस्। Write the names of any 4 electrical devices, विद्युतबाट चल्ने कुनै चारवटा उपकरणहरूको नाम लेख्नुहोस्। फ्यान, कम्प्युटर, मोबाइल, टेलिभिजन। यसको चाहिँ हाम्रो यो एन्सर भयो। अब हामी बी नम्बरमा जाउँ। What is meant by source of electricity, विद्युतको स्रोत भनेको के हो भन्दा the things or methods from which electricity is generated, जसबाट बिजुली उत्पादन हुन्छ त्यसलाई बिजुलीको स्रोत भनिन्छ। अब हामी सी नम्बरमा जाउँ। Write any two uses of electricity, विद्युतका कुनै दुईवटा उपयोगिता लेख्नुहोस्। यसको एन्सर हुन्छ लाइटनिङ हाउस, रनिङ मेसिन्स हैन, घरमा बत्ती बाल्न र मेसिनहरू चलाउन। डीमा छ write the names of any 4 sources of electricity, विद्युतका कुनै चारवटा स्रोतहरूको नाम लेख्नुहोस्। यसको एन्सर हुन्छ ब्याट्री, सोलर, जेनेरेटर अनि हाइड्रो पावर। ल ई नम्बरमा छ how is energy produced from a dynamo, डायनामोबाट कसरी शक्ति उत्पादन हुन्छ भन्दा dynamo changes mechanical energy into electrical energy होइन त, डायनामोले मेकानिकल ऊर्जालाई बिजुली शक्तिमा रूपान्तरण गर्दछ। ल अब हामी एफ नम्बरमा जाउँ। How is hydro electricity generated, यो चाहिँ एक्सप्लेन विथ the diagram भनेको छ। जलविद्युत कसरी उत्पादन गरिन्छ चित्रसहित व्याख्या गर्नुहोस् भन्ने हाम्रो क्वेसन छ। यसमा के छ भन्दा यो चाहिँ water from the rivers is collected in a dam हो।
पहिला सुरु पानी चाहिँ ड्याममा कलेक्सन गरिन्छ, त्यसपछि flow down with the flows, बिस्तारै त्यसलाई डाउन गरेर फ्लो गरिन्छ हैन। अनि त्यसपछि के हुन्छ, त्यो चाहिँ टर्बाइन पनि जोडेको हुन्छ त्यहाँ नजिकै, त्यो टर्बाइन घुम्छ, टर्बाइन घुमेपछि जेनेरेटर चलेर इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। र हेर्नुहोस्, नदीको पानी बाँधमा सङ्कलन गरिन्छ, तल बग्दा टर्बाइन घुम्छ र टर्बाइनले जेनेरेटर चलाउँछ र बिजुली उत्पन्न हुन्छ। यहाँनिर एउटा चाहिँ रिजर्भोयर ट्याङ्की छ, ट्याङ्कीबाट पानी आइरहेछ हैन। यसरी चाहिँ यो टर्बाइन घुमाएर यहाँबाट चाहिँ बढी भएको पानी पनि फाल्यो र प्लस यहाँनिर चाहिँ अब टर्बाइन घुमेपछि जेनेरेटर चलेर इलेक्ट्रिसिटी प्रड्युस हुने भयो। त्यसै गरी क्वेसन नम्बर 6 मा छ name the device and show, तल दिएका उपकरणको नाम लेख्नुहोस् भनेको छ। त्यसै गरी यहाँ पिक्चरको नाम छ dry cell, battery, electric motor, generator अनि त्यसपछि सोलर ब्याट्री। ल अब हामी क्वेसन नम्बर 7 मा जाउँ। Name the source of electricity use in the following appliances. यहाँ दिएको यो उसहरूको चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा हामीले चाहिँ विद्युतका स्रोतहरू नाम लेख्नु पर्यो है। यो प्रयोग गर्ने विद्युतको स्रोतहरू जस्तै सोलर लाइट के हुन्छ, सोलर ब्याट्री हुन्छ। ल्यापटपको चार्जर भनेपछि ब्याट्री भनेपछि अब त्यो उसमै जोड्नु पर्यो हैन। अझै अर्को के छ, राइस कुकर भयो, इलेक्ट्रिसिटीमै भयो। अनि वाच भनेको ब्याट्री भयो, ब्याट्रीबाट के भयो त इलेक्ट्रिसिटीबाटै रन हुने भयो। Okay, thank you so much भाइ बहिनीहरू, यति बेलासम्म हाम्रो क्लास हेर्नुभयो। यदि तपाईँलाई हाम्रो क्लास राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र आफ्नो साथीलाई पनि सेयर गर्नुहोला। Bye bye, see you next chapter.